नेपाली राजनीतिको रङ्गमञ्चमा अहिले को नयाँ भन्ने होडबाजी चलिरहेको छ। पात्र र प्रवृत्ति उही पुरानै छन्, तर सबैलाई आफू नयाँ देखिनु छ। सिद्धान्त र एजेन्डाको खडेरी बीच नयाँपनको नारा मात्रै गुन्जिएको छ। के पुरानो रक्सीलाई नयाँ बोतलमा हालेर बेच्ने यो दाउपेचले साँच्चै जनताको नियति फेरिन्छ कि नयाँपनको यो नारा मतदातालाई अल्मल्याउने अर्को एउटा चुनावी स्टन्ट मात्र हो?
नेपालमा हामीभन्दा नयाँ कोही पनि छैन।
नेपाली राजनीतिको रङ्गमञ्चमा अहिले एउटा दृश्य मञ्चन भइरहेको छ, जहाँ पात्रहरू पुराना छन् तर सबैलाई नयाँ देखिनुपर्ने बाध्यता छ। जेनजी आन्दोलनपछि आएको उभारले लोकतन्त्रलाई ताजा बनाउने आशा जगाएको थियो, तर त्यो आशा आज नयाँ बन्ने होडमा सीमित हुँदै गएको छ। 3 दशकदेखि सत्ता वरिपरि घुमिरहेका दलहरू आज आफूलाई नयाँ प्रमाणित गर्न आतुर छन्। निर्वाचनको पूर्व सन्ध्यामा दलहरूबीच को बढी नयाँ भन्ने होडबाजी छ, तर यो होडबाजीमा एजेन्डा र सिद्धान्तको खडेरी भने प्रष्टै देखिन्छ। नयाँ दल बन्ने मापदण्ड के? भर्खरै निर्वाचन आयोगमा दर्ता हुनु नयाँपन हो कि विचार? यही भाष्यको तानातानमा पुराना शक्तिहरू आफूलाई सान्दर्भिक देखाउन मरिमेटेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले यति बेला राजनीतिक कार्ड फ्याँकेका छन्। नयाँ शक्तिहरूले पुराना दललाई असफल भन्दै प्रहार गर्दा प्रचण्डले त्यसको काउन्टरमा संविधान र व्यवस्थालाई ढाल बनाएका छन्।
आजभोलि नयाँ नयाँ भन्नेतिर मान्छेहरूलाई सोसियल मिडिया मार्फत निकै नै होहल्ला गर्ने गरिएको छ। म व्याख्या नगरी भन्छु, नेपालमा हामीभन्दा नयाँ कोही पनि छैन। नेपाली कम्युनिस्ट पार्टी मात्रै नयाँ हो। नेपाली कम्युनिस्ट पार्टी सबभन्दा नयाँ हो। पहिलो, किनकि यो गणतन्त्रको वाहक हो, सङ्घीयताको वाहक हो। महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारूलाई पहिचान र अधिकार दिने एकमात्र पार्टी हो नेपाली कम्युनिस्ट पार्टी। त्यो आजकल नयाँ भनेर सोसियल मिडियामा होहल्ला गर्नेहरू नयाँ हुन्? ती सबभन्दा पुराना हुन्। ती दलाल, पुँजीपति र बिचौलियाहरूको इसारामा चल्नेहरू कसरी नयाँ हुन सक्छन्? तपाईहरूले भनिदिनुहोस् जनतालाई, घर घरमा गएर, टोल टोलमा गएर, नयाँ भनेको नेपाली कम्युनिस्ट पार्टी हो, जसले जनताको हक, अधिकार र पहिचानको निम्ति लडाइँ लड्यो, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। त्यो चाहिँ पुरानो रे। दलाल र बिचौलिया उनीहरूको गुणगान गाउने ती चाहिँ नयाँ। तपाईहरूले भनिदिनु पर्यो जनतालाई राम्रैसँग, नयाँ केलाई भन्ने? जसको विचार नयाँ छ त्यही नयाँ हो, जसको एजेन्डा नयाँ छ त्यही नयाँ हो, जसले राष्ट्र र जनताको हितको निम्ति आफूलाई समर्पित गर्छ त्यही नयाँ हो, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हजारौं शहीदहरूको त्याग र बलिदानबाट स्थापित भएको यो परिवर्तनको छायामा बसेर या परिवर्तनको माध्यममा बसेर अझ यसकै वाहकहरूलाई गाली गर्ने नयाँ हुन सक्दैन। यो कुरा तपाईहरूले जनतालाई भनिदिनुपर्छ, बुझाइदिनुपर्छ।
प्रचण्डको तर्कभित्र एउटा गहिरो मनोविज्ञान छ। नयाँपन अब केवल उमेर वा स्थापना कालको मापदण्ड होइन, एजेन्डाको नवीनता नै मूल्याङ्कनको आधार हो। प्रचण्डले आफूलाई परिवर्तनको मसिहा र दलको पुनर्स्थापित शक्ति बताउन खोजेको प्रष्ट हुन्छ। यता देशकै पुरानो पार्टी नेपाली काङ्ग्रेसले पनि आफूलाई नयाँ दाबी गर्न थालेका छन्। जेनजी आन्दोलनपछि नेतृत्व फेरिएको र पार्टीको छवि नवप्रवर्तन भएको भन्दै काङ्ग्रेस नयाँ दलको झन्डा बोकेको बताउँछ।
नेपाली समाजमा महिला मुक्तिको सबैभन्दा पहिले कुरा गर्ने काङ्ग्रेस पार्टी होइन र? नेपाली समाजमा सबै खाले विभेदको अन्त्य गर्नका निम्ति बहस प्रारम्भ गर्ने काङ्ग्रेस पार्टी होइन र? त्यसकारण यो समाजमा आधुनिक विषयहरू, प्रगतिशील विषयहरू, राजनीतिका अधिकारहरूको बारेमा वकालत गर्ने पार्टी नेपाली कङ्ग्रेस जन्मको आधारमा पुरानो हो।
तर विचारको आधारमा नेपालमा नेपाली कङ्ग्रेस जस्तो नयाँ पार्टी अर्को कुनै हुन सक्दैन। नेपाली कङ्ग्रेसले कतैबाट विचार आयात गरेर त्यो विचारलाई नेपाली समाजमा जबरजस्त लगेर राजनीति गरिरहेको छैन।
काङ्ग्रेसले नयाँ पार्टीहरूलाई विचारविहीन र सिद्धान्तविहीन भिड भनेको छ, तर विडम्बना के भने विचारको नाममा सत्ता व्यापार गर्दै आएको दलले नै आज विचारको ठेक्का लिएको जस्तो देखिन्छ। वास्तवमा यदि दशकौं सत्ता भोगिसकेपछि पनि दलहरू नयाँ रहन्छन् भने असफलताको जिम्मेवारी कहिले कसैको हुँदैन। यही नै नेपाली राजनीतिक संस्कृतिको सबैभन्दा खतरनाक रोग हो। नयाँ बन्ने होडमा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ पनि छन्। रासोपासँगको 12 दिने हनिमुन एकता भत्ताभुङ्ग भएपछि कुलमानले आफूलाई काम र नतिजाका आधारमा सबैभन्दा नयाँ दल बताउँदै आएका छन्।
यो उज्यालो नेपाल पार्टी भनेको अहिले जेनजी आन्दोलनपछि चाहिँ स्थापित भएको पार्टी, सबभन्दा नयाँ पार्टी, सबभन्दा नयाँ हिसाबले नयाँ ऊर्जा लिएर आएको पार्टी हो। र उज्यालो नेपाल पार्टीसँग राष्ट्रिय परिवर्तन पार्टी पनि चाहिँ एकता भएको छ। यो दुईटै पार्टी जेनजी आन्दोलनपछि जन्मेको पार्टी हो र राष्ट्रिय परिवर्तन पार्टी जेनजीहरूको घाइतेहरूको पार्टी हो। र यो दुईटै पार्टीले चाहिँ अहिलेको जेनजी आन्दोलनको स्पिरिट र जेनजी आन्दोलनको माग र जेनजी आन्दोलन पछिको जनताको भावनालाई बोकेको छ। यो पार्टी नै नयाँ पार्टी हो र यो नयाँ पार्टीले यो देशको परिवर्तन गर्छ।
सबै पार्टी नयाँको दावी गरिरहँदा नेकपा एमालेको मत भने भिन्न छ। एमालेका अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेल यो नयाँपन स्वीकार्न तयार छैन। ओलीले रासोपालाई राजनीति सिक्दै गरेको केटाकेटी भन्दै चुनाव देश बचाउने र जलाउने बीचको लडाईँको रूपमा चित्रण गर्दै आएका छन्।
अहिले लडाइँ देश जलाउने कि देश बनाउनेका बीचमा छ। हामी देश बनाउने शक्ति हौँ, देश बनाउने पार्टी हौँ, अरू देश जलाउने पार्टी हुन् शक्ति हौँ। त्यसको जिम्मा पनि अहिले उनीहरूले स्वीकारिसके हामी हौँ भनेर। अब भविष्यमा देश जलाउँदै जाने कि बनाउँदै जाने, अराजकता मचाउँदै जाने कि विधिको शासन कानुनको राज बनाउँदै जाने कि बेथिति देशमा बढ्दै जाओस् भनेर त्यसका लागि अनुकूल बनाउने लडाइँ त्यसमा हो। कहाँबाट कसले खेलाएका हुन् थाहा छैन, कसले चलाएका हुन् थाहा छैन। एउटा होइम चलाइदिएको छ, एउटा मोबाइल भन्ने भाँडो, त्यही मोबाइल भन्ने भाँडोबाट हुँडालो मचाएको छ देशमा।
एमाले नयाँ पुस्तालाई केटाकेटी भन्दै अनुभवी शक्तिको आवश्यकतामा जोड दिँदै पुरानो राजनीति कायम राख्न खोजेको देखिन्छ। वास्तविक सङ्कट नयाँ पुरानोको बहस होइन, सङ्कट स्वीकारेर आवश्यक परिमार्जनमा न्यूनतम सहमति गर्न नसक्ने राजनीतिक मानसिकतामा छ। त्यसैले सबै नयाँ पुरानोको नाटकमा रमाइरहेका छन्। के केवल नयाँ हुनु नै समस्याको समाधान हो? नयाँ भनेकाहरूसँग प्रणाली सुधार्ने ब्लुप्रिन्ट छ? पुरानो रक्सीलाई नयाँ बोतलमा हालेर बेच्नेहरूको विकल्प नभएको हो? नेपाली समाज अहिले एउटा दोबाटोमा छ। पुरानो अनुभव चाहिँदैन कि नयाँ ऊर्जा आवश्यक? तर दलहरूबीचको नयाँ पुरानो भाष्य युद्धले मतदातालाई स्पष्ट विकल्प दिनुको साटो थप अन्यलमा पारेको छ। यदि दलहरूले केवल ट्यागको लडाईँ छोडेर एजेन्डामा बहस नगर्ने हो भने यो नयाँपनको नारा केवल चुनावी स्टन्टमा सीमित रहनेछ।